स्पेसल। अब हामी आज हाम्रो हाइकिङको थर्ड डे हो। अब अहिले चाहिँ हामी लाग्दैछौँ मुक्तिनाथतिर, कालफेनीबाट मुक्तिनाथतिर। सबैजनालाई कस्तो भइराखेको, कस्तो लागिराखेको छ? सबैजना कस्तो लागिरहेछ?
Throw this one also.
ओ एकदम राम्रो, रमाइलो।
ल हुन्छ, अब एकदम धेरै चिसो छ रहेको अवस्था छ। ल हामी मुक्तिनाथ क्षेत्रमा आइसकेका छौँ। यहाँका गल्लीहरू हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ छ। तर माफ गर्नु, यहाँ बाघै बाघ भएको भएर मैले तपाईँहरूलाई राम्रो भ्यू देखाउन सकिनँ।
यो टिस्यु
अनि यो छेउछेउमा चाहिँ यो येल्लो पिपलको बोटहरू भएर कस्तो राम्रो देखेको छ। एकदम सुन्दरता चाहिँ हजुरहरूले कसैले पनि मिस गर्नै हुँदैन।
के आएको छैन त क्यामेरामा?
आएको चाहिँ केही छैन, माफ गर्नु होला, तर के गर्नु। कस्तो राम्रो ठाउँ छ। अलि एन्टी लाइट पनि परिरहेछ, त्यही कारणले गर्दा राम्रो भ्यू त आएको छैन, तर यति सुन्दर छ। छेउछेउमा एप्पलको ट्रिजहरू, पहेँलो यो पिपल नै जस्तो देख्छु के ट्रीहरू, अनि सानो गल्ली, अनि ठ्याक्कै सिधा अगाडि चाहिँ ठुलो माउन्टेन होइन, यस्तो ब्युटिफुल देखिराखेको छ। अझै तपाईँलाई म माथि देखाउने छु।
हेलो गाइस, अहिले हामी मुक्तिनाथ जानेको यो पार्कमा हामी बसिरहेका छौँ। अब यहाँ गाडीहरू छ हाम्रो। अनि त्यसपछि अब हामी सबैजना रेडी भइसकेका छौँ अब जानलाई। अब हामी माथितिर जानेछौँ। यहाँ चाहिँ एकदम चिसो छ। अब बाटो जाने बाटो चाहिँ यो रहेछ। यहाँबाट हामी सिधै जानेछौँ। बिस्तारै त्यहाँ मुक्तिनाथ मन्दिरसम्म पुग्नलाई 30-35 मिनट लाग्छ। अब बाटोमा बाँकी इन्फर्मेसन दिनेछौँ। ल है, अब हामी यो एउटा बजार जस्तो रहेछ अलिकति। अब यहाँबाट हामी सिधै जानेछौँ। अनि यहाँ आउँदै हुनुहुन्छ यहाँ टिमहरू, अगाडि पछाडि हुनुहुन्छ, उहाँहरू चाहिँ बिस्तारै आइराख्नु भएको छ। अनि म चाहिँ अगाडि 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 गाइड गर्दै हिँडिरहेको छु। ल गाइस, अब हामी मुक्तिनाथ मन्दिर जाने यो गेटमा आइपुगेका छौँ। अरू साथीहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ पुग्यौँ। अब यहाँबाट सिधै उकालो जानुपर्छ हामी, अनि त्यसपछि रमाइलो हुन्छ। जस यस्तोमा रमाइलो हुन्छ।
गाइस हामी हिँड्दा हिँड्दा यहाँ माथिको टुप्पोसम्म आइपुग्यो, अझ बाँकी छैन भाइ। अब यो हाम्रो भाइ आयो।
खै शौचालय जानु पर्यो।
भाइ कस्तो अनुभव भयो तिमीलाई?
चिसो थके लाग्दो गर्मी भइरह भित्र।
यसो छ, केही छैन। अब यहाँ हो खासमा हाम्रो टिमहरू आउँदै हुनुहुन्छ यहाँ। यो ग्रुप
हरेक सिजन एकैचोटि फिल गरिराख्नु म।
भएको यो ग्रुप हाम्रो हो, आउँदैछ। र भ्यू हेर्नु सक्नुहुन्छ, क्या दामी छ। अब अझै 20-25 मिनट हिँड्नुपर्छ जस्तो लाग्छ। अब हेरौँ के हुन्छ। अब हामी गेटबाट माथि उकालो जाँदैछौँ है साथीहरू। यहाँ आउँदै हुनुहुन्छ हाम्रो साथीहरू, अझ चाहिँ आउँदै हुनुहुन्छ बाटोमा, तर हुनुहुन्छ। ल भ्यू चाहिँ यस्तो दामी छ, चिसो चिसो राम्रो छ। जस तपाईँहरूलाई कस्तो लागिरहेछ यो भिडियो हेरेर प्रक्रियाहरू दिनु होला। धन्यवाद। ल है गाइस, हामी मुक्तिनाथ मन्दिर रहेछ यहाँ। मुक्तिनाथ मन्दिर हामी आइपुगेका छौँ। यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, हेर्न आउनु भएको छ, पूजा गर्न आउनुभएको रहेछ। राम्रो रहेछ। अनि यहाँ चाहिँ यसो नुहाउने रहेछ, अनि नुहाएपछि उता अनि त्यसपछि यहाँ रहेछ, अनि त्यसपछि यसरी छ, अनि त्यसपछि मान्छे नुहाउने भनेको त यतातिर हो। यतातिर मान्छेहरू नुहाइराख्नु भएको छ। यो मुक्तिनाथ मन्दिर यही हो, आइपुग्यौँ। यहाँ मान्छेहरू नुहाइराख्नु भएको छ। अनि त्यसपछि यहाँ भनेको नुहाउने हो, यहाँ कुद्दै नुहाउने हो। यसरी मान्छेहरू कुद्दै नुहाउनुहुन्छ। ओके।
ल हामीहरू सबैजना मुक्तिनाथबाट आइसक्यौँ।
गाडी स्टार्टको स्टार्ट राख्दो रहेछ यहाँ त। अनि सबै गाडी
अनि अब हामी फेरि तलतिर फर्किँदैछौँ
तिम्रो हिजो रातिकोले निकै साह्रो
काठमाडौँ होटलमा। अनि त्यहाँ खाना खाएर फेरि हामी लोमान्थाङतिर लाग्नेछौँ।
रातिकोले चिसो लाग्यो गाडीमा।
एकदम रोमाञ्चक दृश्यहरू रहेको थियो।
अर्को गाडी पनि ताना छैन रे। छैन, तातेकै छैन अझै।
नवराजले पहिला पनि ल्याएको होइन यतातिर?
पहिला लिएर आएको, तर अर्को गाडी हो कि यो गाडी चाहिँ फर्स्ट ल्याएको।
अर्को कुन चाहिँ बेहुला दाइको?
हजुर, त्यही गाडीमा आइरहेको म।
ल
लच्छीमा हाल्ने त टाइम लाग्छ कि।
यहाँ चाहिँ मजाले परालमा सुकाउनु हुँदो रहेछ एप्पल।
यस्तो परालमाथि।
यो एप्पलको सुकुटी बेच्नको लागि पारिवारिक उद्योग हो कि क्या हजुर?
यस हजुर, यसरी। ओ हजुर, हजुर।
हो, ए ल राम्रो रहेछ। ल म एकछिन यहाँ एप्पल 150मा छ अरे, एकपल्ट हेर्न जाउँ न। आउनु त साथीहरू हामीहरू।
एप्पल तास्नु भएको? ए ल, सुकुटीको लागि है। ल, कस्तो मजाले गर्नुहुँदो रहेछ। ल हुन्छ, अब हामी यहाँ कागबेनीदेखि अब हामी लोमान्थाङ फेरि हिँड्न लागेका छौँ।
तिमीले हेरे हो र सुशाङ
अनि यो कागबेनीलाई हामी एकदम बिदाई गर्दैछौँ। एकदम मलाई मन परेको ठाउँ हो, वान अफ the एकदम best place to be in. एकदम रमाइलो लागेको छ। प्रज्वल भाइलाई त जानै मन लागेको छैन, ऊ यहीँ बस्दैछ।
त्यो भएर बसिरहेको छु।
ल ल, अब हाम्रो यात्रा फेरि सुरु हुँदैछ।
20 किलोमिटर रहेछ मिलन।
अब हुन्छ सुरु यात्रा,
होइन, 20 किलोमिटर त टाइम
कतिकै आउँछ एउटा कुरा।
फर्की बस हामी आउँदैछौँ है त।
हामी पनि जाँदैछौँ है।
दादा दादा
सुरु हुन्छ हाम्रो यात्रा, फर्की बस हामी आउँदैछौँ।
रोकेर अनि खाएर त्यसपछि फेरि आफ्नो स्टपमा रोक्दै बिस्तारै बिस्तारै
एक घन्टाकोमा रोक्ने अब।
छुसाङमा चाहिँ छिटै आइपुग्छ कि जस्तो पनि लागिरहेको छ, के छ।
हुन्छ।
ल ल, हाम्रो बहिनीहरू के गर्नु, अब उनीहरूलाई सम्हाल्नु परेको छ म हो। नानी, where is your jacket?
It's inside.
Okay.
ए हावा चल्यो है।
झ्याल खोल्ने।
अलिकति मात्रै है।
ल, हाम्रो यो लोमान्थाङको यात्रा पनि अब फेरि सुरु भयो।
दुईतिर।
अब लोमन्थाङ।
ल, कस्तो लागिरहेछ त?
रमाइलो।
ल हुन्छ, कोही पनि नडराउनु होला, नआत्तिनु होला, सबै कुरा राम्रो हुनेछ।
म छु है अगाडि, म छु है अगाडि।
म छु है त।
हाम्रो ड्रागन।
नडरा काली आयो एकछिनको मात्रै उस होइन।
यहाँ डिजेल हाल्नु पर्ला अब।
नडरा काली आयो एकछिनको मात्रै।
अब हामी लाग्दै गरेको यो ठाउँ छुसाङ, अनि बाटो चाहिँ एकदमै रमाइलो रहेको छ।
प्लास्टिक अब क्यामेरालाई रेडी राख्नुपर्छ।
है।
Camera.
छिर्न लागिसक्यो होइन, भित्रभित्र छिर्दैछ।
हजुर अँ त्यही त देखेँ नानीले।
हरायो पो त पिरामिड त।
पिरामिड कहाँ गयो गयो? तपाईँ कहाँको?
विश्वास गरी मुक्ति पाऊ है
यो बाटोबाट त पानी नपिए नानी हुँदो रहेछ।
विश्वास गरी मुक्ति पाऊ है
बाटो चाहिँ के लोमान्थाङतिर चाहिँ अलिकति यस्तै कच्ची नै रहेछ, गाह्रो छ। बाटोमा यस्तो थुम्का थुम्का जस्तो माटोको ढिस्काहरू देखिएको कस्तो अचम्मको लागेको छ हामीलाई।
कसरी तल हेर्नु न तल, तल हेर तल।
रुसाङ मुस्ताङ हामी आइपुग्यौँ। यहाँ छ झोलकी पुल, तर हामी यो बाटो जानेछौँ। सरर सरर सरर। यहाँ एन्ट्री गराउनु पर्ने होला। फेरि हामी परिवार हौँ है, श्रेष्ठ परिवार हौँ है।
होइन, यहाँ त पर्दैन, ट्राफिकै छैन।
हिजोको टोलीहरू यहाँ आइपुगेछन्।
ए अँ, हिजोको कुहिरेकोहरूको हामी एकदमै एकदमै गर्मी भएर लास्टमा हामी बल्ल बल्ल यो एउटा ठाउँमा एकछिन बिसाउन आइपुग्यौँ। गाडी पनि सेलाउने, मान्छे पनि सेलाउने भनेर।
झरौँ झरौँ, फेरि शीतल भइहाल्छ।
साङ्गुसे छिरिङ कोरोला नाकाला हामी जाने बाटोमा आइपुग्यौँ। होटल रहेछ।
गरौँ। परमेश्वरले रोग निको पार्नु मात्र चाहनुहुन्न, तपाईँलाई निरोगी नै राख्नु चाहिँ परमेश्वरको इच्छा हो।
11:30 बजी हिँडेको, 2:30तिर बल्ल बल्ल हामीले एउटा बाक्लो गाउँ देख्न पायौँ।
आजको दिन कोही बिमार हुनुभएको छैन भनेदेखि प्रभुलाई धन्यवाद, तपाईँले परमेश्वरको आशिषलाई इन्जोय गर्दै हुनुहुन्छ। तर परमेश्वरले तपाईँलाई सधैँ स्वास्थ्य राख्न चाहनुहुन्छ।
हुनुहुन्छ र शक्तिले सुसज्जित हुनुहुन्छ सामर्थी परमेश्वर।
यतै रोक्नु, यहाँनिर ठिक हुन्छ कि क्या हो? त्यो बाल्टी फेरि कहाँबाट हावाले उडाएर आइपुगेछ।
अब हामी चराङबाट चराङमा चिया खाएर अब हामी लोमाङथाङको यात्रामा जानेछौँ। अब चाहिँ ननस्टप 10 किलोमिटर गएपछि हामी ठ्याक्कै लोमाङथाङ पुग्ने रहेछौँ। एकदमै रमाइलो भइरहेको छ। हस्, धन्यवाद छ। म अझै लोमाङथाङको दृश्य हजुरहरूलाई देखाउनेछु।
फेरि चाहिँ धेरै नै खुसी लागिरहेछ। त्यही माथि नि यति रमाइलो गर्दै रोक्दै यो नजराहरू हेर्दै हेर्दै अनि परमेश्वरको महिमा गर्दै वचन सुन्दै अनि हिँड्नु पाउँदा चाहिँ साँच्चीकै नै निकै नै खुसी लागिरहेको छ। अब चाहिँ के भन्न चाहन्छु भने अब परमेश्वरको सृष्टि चाहिँ निकै नै सुन्दर छ। अनि त्योमा अघि दाइले भन्नुभएको जस्तै त्यही माथि पनि अझ हामीलाई बनाउनु भएको छ परमेश्वरले चाहिँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीलाई यत्रो सृष्टिमाथि पनि सुन्दर बनाउनु भने परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँको जय जयकार महिमा गर्न चाहिँ साँच्चीकै नै जरुरी छ। त्यसैले चाहिँ हामी अब परमेश्वरको महिमा गर्दै अझै बाँकीको यात्रा चाहिँ पुरा गर्नेछौँ। धन्यवाद।
साँच्चीकै यो चाहिँ एउटा हुन्छ नि लाइफ टाइम अपर्च्युनिटी भनिन्छ नि होइन, सधैँ जान सक्दैनौँ, सधैँ गर्न सक्दैनौँ होइन, एक्लै पनि आउन नसक्ने अवस्था होइन, दुई तिनजनाको कोसिसमा पनि नहुने अवस्था, तर हामीलाई परमेश्वरले मौका दिनुभयो होइन। अनि मैले चाहिँ अब अरू कुरा त भाइहरूले सबैजना भनिहाल्नुभयो। अनि मैले हेर्दै गर्दाखेरि चाहिँ हामी यहाँ स्ट्रक्चरहरू देख्छौँ नि होइन, यो पर्वतको अवस्था, अनि त्यहाँनिर ढुङ्गाहरू पल्टिएर कहाँबाट कहाँ पुगेको ढुङ्गाहरू होइन, अनि कस्तो ठाउँमा कोत्रिएर बसेको।
अब हामी लोमाङथाङमा आयौँ अनि यहाँको होटल हामीले
प्रमिला दिदीको खुट्टामा खाएको कोही छैन कि, दुईटा दाइले धोली खाछ,
सासी देलेक भन्ने
कुन चाहिँ धेले हो, खोइ नाम पनि छैन, जस्ता मात्रै
सिमन दाइले
होटलमा हामी
छ।
सबैले यहाँ सोध्नुपर्छ होला।
आउँदैछौँ। पर पनि रहेछ नि त।
पर हो कि टाँसी
थासी धेले कुन चाहिँ हो? ए थासी धेले।
Tashi, peace turn right. Tashi left, peace right.
अब के गर्नु म त
लेफ्ट यो अरे, यो लेफ्ट अरे।
Left left left.
झन् नबुझिरहेको बेलामा, झन् नबुझ्ने
पिस piece रहेछ।
Peace चाहिँ राइट अरे,
बेलामा
म त फिस भने जस्तो सुनिरहेको।
टासी चाहिँ लेफ्ट अरे। लु लेफ्टतिर लाग्नु, टासी लु,
ऊ टाँसी रहेछ टाँसी
यही रहेछ,
यहाँ रहेछौँ नि हामी टाँसी
दिएको यहाँ रहेछ।
टासी लेफ्ट।
धेले।
कस्तो दुईटा दुईटा होटल सँगै भएको।
हो
यही रहेछ हामी आउने बस्ने होटल तासी देलेक।
अब गाडीलाई कसरी पार्किङ गर्ने म कन्फ्युज भइरहेको छु यहाँ।